नमस्कार दर्शकबिन हजुर, विश्वभरिबाट हामीलाई हेरिदिनु हुने र ज्योतिषीय संसारलाई माया गरिदिनु हुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी र विश्वभरि रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हजुर सम्पूर्णलाई म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हृदयदेखि नै इस्वी सम्मत 2026 सालको विशेष मंगलमय शुभकामना र राष्ट्रदेव पशुपतिनाथ र पाथिभरा देवीले हजुर सम्पूर्णको हरेक कामना पूर्ण होस् भन्ने कामना गर्दै मंगलमय शुभकामना पनि व्यक्त गर्दै हजुरहरूको सान्निध्य आज पनि इस्वी सम्मत 2026 को ग्रह गोचरी आधारमा वार्षिक राशिफललाई लिएर तपाईहरुको सान्निध्य उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो वर्ष राशिगत हिसाबमा ग्रह गोचरीय हिसाबमा के कस्ता योग र के कस्ता भाग्य वृद्धि, कुन कुन राशिलाई स्पष्ट रूपमा तपाईको भाग्य उन्नति र प्रगति हुनेछ भन्ने कुराको जानकारी विशेष लिएर उपस्थित भएको छु। मित्रहरू, आजको यो बसाईमा हजुरहरूको सान्निध्य विशेष गरी राशिफलको बारेमा हामी तपाईका सान्निध्य 12 राशिको 2026 गुरुको वर्ष रहेको छ। हेर्नुहोस्, किनभने यो वर्ष चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा भनी बिहिबार पर्दैछ। यो वर्ष गुरुको वर्ष रहेको छ। गुरु ज्ञान र बुद्धिका कारक रहेका छन्। त्यस्तै गरी वैशाख महिनाको 1 गते तपाईको मंगलबार यानि कि मन्त्री भने तपाईको मंगल रहनेछन् मित्रहरू। र जनवरी महिनाको फर्स्ट तारिक 1 तारिक पनि बिहिबार पर्दैछ। मित्रहरू, आज हामी यो वर्ष गुरु, शुक्र, शनि, राहु, केतु र मंगलको अवस्था के कस्तो रहनेछ सम्पूर्ण ग्रह गोचरीय आधारमा तपाईका सान्निध्य 12 राशिको विशेष चिरफाड गर्नेछु र 12 राशि मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण विश्वभरिबाट हेर्नुहुने राशिमा विश्वास गर्नुहुने, ज्योतिषमा विश्वास गर्नुहुने मेरा शुभचिन्तक र ज्योतिषीय गुरु आचार्य रमेश कुमार भेटवाललाई हेरिदिनुहुने हजुर सम्पूर्णको राशिमा के कस्तो रहेको छ त जानकारी अबको समय र अबको विस्तार रूपमा ढिला नगरिकन चर्चा गर्नेछौँ राशिको बारेमा। सर्वप्रथम हामी यो वर्ष राजा देवगुरु बृहस्पति रहनेछन् भने मंगल भने मन्त्री रहनेछन्। मंगल र गुरु सेनापति र ज्ञान र बुद्धि। हेर्नुहोस्, गुरु ज्ञानका प्रतीक रहनेछन् भने मंगल पनि आज्ञाकारी रहनेछन्। यो वर्ष यानि कि इस्वी सम्मत 2026 मा केही राशिमा गुरुको विपरीत राजयोग पनि बन्दैछ। हेर्नुहोस्, अप्रेल महिनादेखि जुन महिनासम्म ती राशि कुन कुन हुन् त्यसको बारेमा सविस्तर हामी भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। जब विपरीत राजयोग बन्दछ, विपरीत राजयोग भनेको के हो र कुण्डलीमा विपरीत राजयोग हुँदा कुन कुन राशिको सन् 2026 मा चकाचोत यानि कि पैसै पैसा ओढ्ने ओछ्याउने सम्पूर्ण हुनेछ यी चारवटा राशि, त्यसको बारेमा तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ अघिल्लो भिडियो मार्फत। मित्रहरू, 2026 परिवर्तनको वर्ष, भाग्य वृद्धिको वर्ष, धेरै ठुला ठुला विश्वभरिमा परिवर्तनका योग हुनेछन्। गुरु शनि राहुको ग्रह गोचरीले जो व्यक्ति अन्धविश्वास र ढोङ पाखण्डलाई अँगालेर अगाडि बढ्दैछ त्यस्ता व्यक्तिहरू निरीह हुनेछन्। त्यस्तै गरी शनि राहु गुरु केतु ग्रहको दृष्टिले मान्छे 0% भाग्य वृद्धि रहेको छ भने 100% बढ्न सक्ने योग पनि रहनेछ। यो वर्ष एकदम प्रभावशाली वर्षको रूपमा हामी लिन सक्छौँ। हामी चर्चा गर्दैछौँ ज्योतिषीय भविष्यवाणी 2026। आजको यस बसाईमा देवगुरु बृहस्पति वर्षको मध्यमा मिथुन राशिबाट कर्कट राशिमा परिवर्तन गर्दा या गोचरीमा जाँदा विपरीत राजयोग त बन्ने नै छ। शनि मीन राशिमा दीर्घकालीन प्रभाव रहनेछ।
त्यस्तै गरी राहु र केतु भनी मीन र कन्याको पक्षमा एकदम कन्या राशिमा रहनेछ। यसकारण शिक्षा, धन, करियर, विवाह, वैदेशिक यात्रा, ठुला ठुला परिवर्तनका कारक बन्ने ग्रहहरूको बारेमा हामी तपाईहरुको सान्निध्य राख्दैछौँ। मित्रहरू, ढिला नगरिकन 12 राशिको जानकारी लिउँ। पहिलो राशि चक्र अनुसार मेष राशि, जसको स्वामी रहेको छ मंगल। यो वर्ष मन्त्री बने मंगल रहनेछ। तपाई मेष राशिको भाग्य स्तर भने जीवन स्तर एकदम चमत्कारिक रूपमा भाग्य वृद्धि हुने, त्यस्तै गरी करियरमा अचानक परिवर्तनका योग आउने, भाग्य वृद्धि भएर जाने, सफलताका योग बन्ने, धेरै समयदेखि रुकावट भएका काममा सफलता मिल्ने, विवाह भएको छैन विवाह हुने, परिवारमा तपाईको विश्वस्तता र विश्वसनीयता बढेर जाने योग पनि तपाई मेष राशिका लागि बन्दैछ। तपाईलाई गुरुको कृपा हुनेछ, माता पिताको आशीर्वाद मिल्नेछ, मुद्दा मामला झै झगडा आदिबाट निपूर्ण रूपमा तपाईलाई छुटकारा मिल्नेछ। राजनीतिकमा ठुलो फड्को मार्न सक्ने योग पनि बन्दैछ। सामाजिक ज्ञान, बुद्धि, विवेक र कलाकारिता, आइडियोलोजी, टेक्नोलोजी, IT क्षेत्रमा विशेष मेष राशिका लागि प्रभुत्व भाग्यशाली योग पनि सन् 2026 बन्दैछ। मेष राशिका जातकहरू खुसी हुनुहोस्। तपाईको सम्भवतः 26 यानि कि नेपाली विक्रम सम्वत 2083 सालमा चकाचौंध भाग्य वृद्धि र चौतर्फी राजयोग बन्ने ग्रहको सम्भावना र ग्रह गोचरीको आधारमा हामी तपाईलाई जानकारी दिइरहेका छौँ। त्यस्तै गरी आर्थिक उन्नति र प्रगति हुने योग त रहेको छ, राम्रो रहेको छ, तर कमजोरी पनि त रहनेछ। त्यसलाई रिसलाई नियन्त्रण गर्नुहोला, क्रोधलाई नियन्त्रण गर्नुहोस्। तपाईको मूलाङ्क भनेको भाग्य वृद्धि अङ्क 1 अङ्क रहनेछ, 9 अङ्क रहनेछ। तपाईको भाग्य बार मंगलबार रहनेछ, बिहिबार पनि तपाईको भाग्य वृद्धि भएर जानेछ भने शुभ दिशा पूर्व उत्तर दिशा तपाईका लागि एकदमै लाभदायक रहनेछ र भाग्यशाली महिना तपाईका लागि जेठ र असोज महिना तपाई मेष राशिका लागि रहेको छ। मित्रहरू, चर्चा गरौँ राशिगत हिसाबमा भाग्यशाली दोस्रो जुन 12 राशिका बारेमा जानकारी दिइरहेका छौँ, चर्चा गरौँ। 12 राशिमा मेष राशिको चर्चा गरिसक्यौँ। अब चर्चा गर्दैछौँ वृष राशि यानि कि ट्युरिस। वृष राशिको स्वामी शुक्र रहेका छन्। यो वर्ष शुक्रको जबरजस्त योग, जबरजस्त ध्यान साधना, मेडिटेसन, आध्यात्मिक क्षेत्रबाट विशेष तपाई धर्मको क्षेत्रमा प्रचारक हुनुहुन्छ, तपाई कथावाचक हुनुहुन्छ, तपाई समाजसेवी हुनुहुन्छ, तपाई आर्टिफिसियल यानि कि एआई को दुनिया, इन्टेलिजेन्ट दुनिया, टेक्निकल IT क्षेत्रमा विशेष हुनुहुन्छ भने तपाई वृष राशिका लागि चकाचौंध भाग्य बलवान चौतर्फी राजयोग बन्न सक्ने सम्भावना पनि रहेको छ। त्यस्तै गरी पुराना अड्किएका कामहरूमा सुचारू हुनेछन्, नयाँ कामको विस्तार हुनेछ, खोजीमूलक कार्यबाट विशेष लाभको योग पनि 26 तपाईका लागि भाग्य परिवर्तनको योग र लक्ष्मीको स्थिरता पनि हुन सक्ने प्रबल सम्भावना पनि रहेको छ तपाई वृष राशिका जातकका लागि। मित्रहरू, घर जग्गा, जमिन, रियल इस्टेटका कामबाट बिल्कुल तपाईलाई ल्यान्डिजको माध्यमबाट विशेष ध्यान, भाग्य वृद्धि, ल्यान्डको तर्फबाट भूमि, वाहन, सुख सम्पत्ति प्राप्ति हुने योग पनि तपाईका लागि बन्दैछ तपाई वृष राशिका लागि। मूलाङ्क 6 अङ्क भनेको भाग्य अङ्क 6। त्यस्तै गरी शुक्रबार तपाईको भाग्य वृद्धि हुनेछ भने शुभ दिशा भने दक्षिण दिशा पनि तपाईका लागि लाभदायक रहेको छ। त्यस्तै गरी भाग्यशाली महिनाका रूपमा असार र मङ्सिर महिना तपाईको भाग्य वृद्धि भएर जाने योग रहेको छ तपाई वृष राशिका लागि। वृष राशि पश्चात लागौं तेस्रो राशि मिथुन राशि जेमिनी यानि कि मिथुन राशिका लागि भाग्य स्तर भनेको 3 स्टार। यो वर्ष केही राशिलाई 5 स्टार मिल्दैछ, केही राशिलाई 4 स्टार, केही राशिलाई 3 स्टार। तपाई मिथुन राशिका लागि यो वर्ष मध्यम परिस्थिति बन्दैछ। इस्वी सम्मत 2026 मा केही परिवर्तन आउनेछन्, भाग्यमा केही उतार चढावका स्थिति पनि तपाई मिथुन राशिका लागि बन्दैछ। बुद्धिको कारक, ज्ञानका कारक देवगुरु बृहस्पति राजा रहेका छन् भने मन्त्री भने मंगल रहेका छन्। तपाईका लागि गुरुदेव गुरुको गोचर बहुतै आवश्यकता रहेको छ।
गुरु भनेको माता हुन्, गुरु भनेका पिता हुन्, गुरु भनेका ज्ञान दिने विद्याकारक जसले अर्थ उपदेश दिन्छन्। यी व्यक्तिसँग उल्झिँदै नउल्झिनुहोस् जसले तपाईँको भाग्यमा एकदमै नोक्सानी हुनेछ। त्यस्तै गरी नयाँ स्किल, नयाँ काम खोजी गर्नुहोस्, खोजीमूलक गर्नुहोस्। पत्रकारिता जस्तै सामाजिक आइडियोलोजी क्षेत्रमा काम गर्न सक्नुहुनेछ। विशेष गरी अलिकति अरूप्रति कुदृष्टि, कुभावना, कुविचार, कुसोच यी चिजलाई परित्याग गरिदिनुहोस्। भाग्य अवश्य तपाईँको नियन्त्रण हुनेछ। मूलाङ्क भाग्याङ्क 5 अङ्क रहेको छ भने शुभ दिन बुधबार रहेको छ भने शुभ दिशा उत्तर दिशा तपाईँका लागि एकदमै लाभदायक रहेको छ। वैशाख र फागुन महिना वर्षको सुरुवात यानि कि वैशाख महिनामा तपाईँका लागि लाभदायक रहनेछ। तेस्रो राशि मिथुन राशि पश्चात हामी चौथो राशितर्फ लाग्दैछौँ। चौथो राशि भनेको कर्कट राशि, क्यान्सर। कर्कट राशिका लागि यो वर्ष भनेको 6 star, 1 star, 2 star, 3 star, 4 star, 5 star, 6 star. Star भनेको चमत्कार, भाग्य वृद्धि, चमत्कारिक, अद्भुत विपरीत राजयोग। बृहस्पति राजा तपाईँको स्वराशिमा गोचरी तपाईँका लागि के सोच्ने हुन्छ? अवश्य अप्रेल महिनादेखि डिसेम्बर महिना, नोभेम्बर डिसेम्बर महिना त सम्झिनुहोस्, तपाईँको भाग्य 1 खुलो, 2 खुलो, 3 खुलो, 4 खुलो भाग्य वृद्धि भएर गयो। तपाईँ यो वर्षको राजा हो, हेर्नुहोस्, किङ। कर्कट राशिका लागि 26 किङ मानिएको छ। राजा तपाईँ भाग्य वृद्धि हुने, सोचेका काम बन्ने, तपाईँ दुखी भन्ने गर्छन् मित्रहरू, मेरा शुभचिन्तकहरू। गुरु कर्कट राशिको कहिले सुखका दिन आउँछन् त? कर्कट राशिका सुखका दिन लिनुहोस्। यो वर्ष तपाईँका लागि चकाचौँध हुनेछ, भाग्य वृद्धि भएर जानेछ। ज्ञानका, बुद्धिका, विवेकका, ऐश्वर्यताका, भाग्य वृद्धिका, सफलताका योग पनि यो वर्ष तपाईँका लागि एकदमै छप्पर फाडेर आउँदैछ। सोच्दै हुनुहुन्छ मित्र, विदेशमा हुनुहुन्छ, पिआर भएको छैन, पिआर हुन्छ, विवाह भएको छैन, विवाह हुन्छ, सन्तान भएका छैनन्, सन्तान हुनेछ। कोही शत्रुहरू बढेर गएका छन्, शत्रुहरू एकदम परास्त हुनेछन्, मुद्दा मामला छुटेर जानेछन्। 100% तपाईँको लाइफ चम्क्यो चम्क्यो चम्क्यो, भाग्य वृद्धि भएर गयो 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 गयो। कर्कट राशि एकदमै भाग्य वृद्धि हुनेछ। तपाईँका लागि शुभ अङ्क 2, शुभ बार सोमबार, शुभ दिशा उत्तर पूर्व दिशा, भाग्य महिना कार्तिक र श्रावण महिना, गोल्डन 6 स्टार तपाईँको भाग्य अवश्य हुनेछ। कर्कट राशिका लागि यो वर्ष एकदमै भगवान शिवको अनन्य चिन्तन र ध्यान, मेडिटेसन, न अहंकार गरिकन धेर मातिनु भयो भने पोखिन्छ, यो नमातिकन अगाडि बढ्नुहोला, सोच सम्झेर अगाडि बढ्नुहोस्। तपाईँलाई एक भाग्य वृद्धि, दुई भाग्य वृद्धि। त्यस्तै गरी चौथो पाँच राशि हामीले जानकारी दिइसक्यौँ। अब पाँचौं राशितर्फ लाग्नेछौँ, जसको जुन राशि हो सिंह राशि। सिंह लियो, भाग्य 4 स्टार, मिलिजुली रहनेछ। विशेष गरी सिंह राशिका जातकलाई यो वर्ष 26 एउटा चमत्कारिक फड्को, लिडरसिपमा, राजनीतिमा चमत्कारिक फड्को मार्ने वर्षको रूपमा लिन सक्छौँ हामी। लिडरसिप, जिम्मेवारी त सामाजिक उत्तरदायित्व बढेर जाने, सरकारी जागिरमा प्रमोसन हुने, देश विदेशको यात्रा हुने, स्कलरसिप, छात्रवृत्तिका विशेष प्राप्ति हुने सिंह राशिका जातकलाई रहेको छ। विशेष गरी सिंह राशिका जातकहरू, विद्यार्थी भाइ बहिनीहरू अब्रोड स्टडी, शिक्षाका लागि विदेश जान चाहनुहुन्छ भने यो वर्ष तपाईँले सोचे भन्दा आइएल्स, पिटी, त्यस्तै गरी जिमेटमा पनि बहुत राम्रो प्रगति गर्न सक्नुहुनेछ सिंह राशिका लागि। राजनीतिक, प्रशासन, मिडिया, सामाजिक क्षेत्र विशेष लाभदायक रहनेछ। अहंकार नगर्नुहोस्, अहंकार तपाईँको हानिकारक हुन सक्छ। केही रिस, राग, द्वेष भई मनुष्य तपाईँका लागि जीवनमा बहुत ठुला सङ्घर्ष हुनेछन्। नरिसाउनुहोस्, खुसी हुनुहोस्। कोही व्यक्तिसँग एकदमै रिस उठिरहेको छ भने हाँसिदिनुहोस्, मुस्कुराइदिनुहोस्। तपाईँको जीवन पनि त्यत्तिकै मुस्कुराउनेछ, त्यत्तिकै हाँस्नेछ, भाग्य त्यत्तिकै वृद्धि हुनेछ, सोचेका काम पनि बन्नेछन्, शरीरमा खुसियाली रहनेछ। राहु र केतुको विशेष प्रभाव रहनेछ। शनिबार र मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोस्, तपाईँको भाग्य वृद्धि हुनेछ। ओम नमः शिवाय। सूर्यलाई प्रत्येक दिन जल चढाउनुहोस्, तपाई सिंह राशिको 26 यानि कि 2083 गुरु मंगलको पूर्ण दृष्टि तपाई भाग्यशाली, सूर्यको ओज तेज पनि प्राप्ति हुनेछ। सिंह राशिका लागि भाग्य अङ्क भनेको 1 अङ्क, शुभ दिन आइतबार, शुभ दिशा पूर्व दिशा, तपाईको पूर्व उत्तर भाग्य वृद्धिको योग। त्यस्तै गरी भाग्य महिना भाद्र महिना र माघ महिना तपाईका लागि लाभदायक रहेको छ। 6 नम्बरको राशि चक्र अनुसार कन्या राशि। भर्गो कन्या राशि अलिकति सम्हालिनुस्। धेरै ज्योतिषीले भाग्य वृद्धि हुनेछ, तपाईको चमत्कार हुनेछ, मालामाल करोडपति बन्दै हुनुहोला। तर म के देख्दैछु भने कन्या राशिका लागि अलिकति मानसिक दबाव, धेरै ठुला व्यक्तिहरूको प्रशासनिक क्षेत्रबाट दबाव, जागिरमा खतरा, परिवारमा झैझगडाको वातावरण, मुद्दा मामला बढ्न सक्ने। स्वास्थ्यमा विशेष गरी ध्यान दिनुहोस्, उतार चढाव आउन सक्छ। यो वर्ष कन्या राशिका लागि केही न केही संकट त अवश्य आउनेछ। गाडी घोडा बाण इत्यादिबाट विशेष सकस रहनेछ। सोच सजग रहनुहोस्, होसियार रहनुहोस्। विशेष गरी हनुमानजीको त आराधना तपाईले कन्या राशिका जति पनि जातक हुनुहुन्छ हनुमानजीको उपासना तपाईहरूले गर्नु हुँदैन। तपाईहरूले विशेष गरी शिवजीको ध्यान गर्नुहोस्, गणेशजीको ध्यान गर्नुहोस्, गरिब दुखीको सेवा गर्नुहोस्, गौ माताको सेवा गर्नुहोस्, ब्राह्मण नेत्रहीन जसले कर्ण ध्वनि, जसले कान सुन्दैन, जसले आँखा देख्दैन, जो बोल्न सक्दैन, यस्ता व्यक्तिलाई वस्त्रको दान गर्नुहोस्। तपाई कन्या राशिको भाग्य चकाचौत हुनेछ। गरेर हेर्नुहोस्। मूलाङ्क भाग्य अङ्क 5 अङ्क, शुभ दिन बुधबार, भाग्य वृद्धि उत्तर दिशा, त्यस्तै महिना भने पौष र फागुन महिना। अवश्य भाग्यमा परिवर्तन गर्न चाहनुहुन्छ भने बोल्न नसक्ने, देख्न नसक्ने र सुन्न नसक्ने तीनटा व्यक्तिलाई बुधबार शुक्रबारका दिन वस्त्र दान गरिदिनुहोस्, चप्पल दान गरिदिनुहोस्, लट्ठी छडी दान गरिदिनुहोस्, तपाईँको भाग्य वृद्धि भएर जानेछ। चर्चा गरौँ सातौं राशि तुला राशि लिब्रा। तुला राशिका लागि 5 स्टार, भाग्य वृद्धिमा 5 स्टार। तपाई नमातिनुहोस्, नआतिनुहोस्, नपातिनुहोस्। तपाईको दिन खुल्दैछ। तपाईको स्थिरता, तपाईको मेहनत, तपाईको परिश्रमले रङ लाउँदैछ। मित्रहरूसँग एकदमै सहानुभूति र विशेष दृढ विश्वासका साथ अगाडि बढ्नुहोस्। तपाई तुला राशिका लागि 2026 नयाँ भाग्य चित्रका पट तयार हुँदैछ। तपाई जे सोच्दै हुनुहुन्छ त्यहाँबाट तपाईको भाग्य वृद्धि हुनेछ। तपाई सोचको धनी व्यक्ति, सहिष्णुता, मित्रता, अरूप्रतिको निष्ठा, अरूप्रति गर्ने भावना तपाईको एकदमै छर्लङ्ग तरिकाले तपाई तुला राशिको भाग्य वृद्धि हुँदैछ। तपाई तुला राशिका जातकलाई स्ट्रगल, मेहनत, परिश्रम तपाईको मुख्य पहिचान र तपाईको आधारभूत भाग्य वृद्धि हुने बाटो पनि हो, भर्याङ पनि हो, श्रेणी पनि हो। तपाईका लागि गोप्य केही शत्रुहरू बढ्नेछन्। गोप्य जो तपाईले अदृश्य भनिन्छ नि, यी अदृश्य शत्रुहरूबाट हमेसा सजग रहनुहोस्। तपाई अवश्य नै सरकारी कामकाज, राजनीतिक, आर्थिक उन्नति र सफलता र लक्ष्मी प्राप्ति, लक्ष्मी स्थिरता। शुक्रबारका दिन ओम शुक्राय नमः गौ मातालाई रोटीमा सक्खर राखेर खुवाउनुहोस्। तपाईको लाभ दिन दुगुनी रात चौगुनी भाग्य वृद्धि भएर जानेछ। भाग्य अङ्क 9 अङ्क, शुभ दिन मंगलबार, शुक्रबार लक्ष्मी नारायण योग, त्यस्तै गरी शुभ दिशा दक्षिण पूर्व उत्तर तपाईका लागि एकदमै राम्रो र असोज र महिना र मङ्सिर महिना तपाईका लागि 26 लाभदायक रहनेछ भने चर्चा गरौँ धनुराशि सेजिटेरियस। धनुराशिका लागि 4 स्टार भाग्य स्तर। तपाईको राशि गुरु राजा रहनेछन्। धनुराशिका लागि ज्ञानको वर्ष, बुद्धिको वर्ष, लेखनशीलको वर्ष, कला सिपमा निपुणताको वर्ष। यो वर्ष कला, साहित्य, निपुण ज्ञान, अरूलाई ज्ञान उपदेश, शैक्षिक क्षेत्र, आध्यात्मिक क्षेत्र तपाईका लागि विशेष लाभदायक। तपाई धनुराशिका लागि ज्ञानद्वारा भाग्य खुल्ने संकेत।
लक्ष्मीको विशेष कृपा, माता स्वयं लक्ष्मी स्थिर भएर तपाईको जीवनमा रहनुहुनेछ यो वर्ष। जहाँ लक्ष्मी नारायणको कृपा रहने गर्छ त्यहाँ भगवानको आशीर्वाद, ती लक्ष्मी नारायणको जो कृपाले तपाईको जीवनमा एकदमै सोचे अनुरूप भाग्य वृद्धि हुनेछ। पैसाको टेन्सन नगर्नुहोस्, कामको टेन्सन नगर्नुहोस्, अगाडि बढ्नुहोस्। ज्ञान र बुद्धि विवेक अरूलाई ज्ञानको प्रचारक रूपमा ज्योतिष्य विद्या, आध्यात्मिक विद्या, कथा आदि, प्रवचन आदि समाजलाई परिवर्तनको बाटोमा लिएर जाने तपाईसँग क्षमता बढ्नेछ र तपाईको भाग्य वृद्धि भएर जाने तपाई धनु राशिका लागि रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ बार बिहिबार, शुभ दिशा उत्तर पूर्व दिशा, शुभ महिना श्रावण र चैत्र महिना। चर्चा गरौं मकर राशि क्याप्रिकन। मकर राशिका लागि शनिको विशेष केही प्रभाव रहनेछ। शनि कर्मका ग्रह हुन्। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। जुन काममा तपाई निरन्तरता दिइरहनु भएको छ कामलाई धेरै फेरबदल नगरिकन अगाडि बढाउनुहोस्। हरेक क्षेत्रबाट तपाईलाई लाभ मिल्नेछ। कृषि, एग्रिकल्चर, त्यस्तै गरी सामाजिक भूमि व्यवस्थापन, त्यस्तै गरी सामाजिक आर्थिक, टेक्नोलोजी, IT, हरेक क्षेत्रबाट तपाईले सहज रूपमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ। त्यस्तै गरी वर्ष अत्याधिक आन्तरिक रूपमा चुनौतीका साथसाथ भाग्य वृद्धि भएर जानेछ। ग्रह गोचरले साथ त दिनेछ, मित्रहरूले साथ दिनेछन्, परिवारको साथ सहयोग त मिल्नेछ, तर तपाईको कर्ममा डिपेन्ड हुनेछ। यो वर्ष मकर राशिका लागि अत्यन्त सहज र स्थूलताका साथमा अगाडि बढ्न सक्नुहुनेछ। मूलाङ्क भाग्याङ्क शुभ 8, शुभ दिन शनिबार, शुभ दिशा पश्चिम, भाग्य महिना माघ र फागुन महिना रहेको छ भने अर्को राशि रहेको छ कुम्भ राशि, एक्युरेस। भाग्य स्तर चकाचौंध, भाग्यमानी राशि। यो वर्ष करियर, आर्थिक, राजनीतिक, सामाजिक, पारिवारिक, गुरु, इष्टमित्र, बन्धुवर्ग आदि हरेक क्षेत्रबाट तपाईको नाम, फेम, तपाईको नेम पनि बन्नेछ, फेम पनि बन्नेछ, भाग्य पनि वृद्धि हुनेछ। शनिको विशेष कृपा हुनेछ। धेरै वर्षदेखि प्रतीक्षा रहित हुनुहुन्छ, फसेका छन्, ऋण लगानी गर्नुभएको छ, ब्याजमा लगानी गर्नुभएको छ, तपाईको आउने वर्ष धन प्राप्तिको वर्ष कुम्भ राशि। यो वर्ष तपाईका हरेक क्षेत्रबाट तपाईको लगानी प्रभुत्व रूपमा फस्टाएर जानेछ र व्यापार व्यवसायमा दिन दुगुनी रात चौगुनी फड्का मार्नेछन्। करियर बलवान हुनेछ, भाग्य वृद्धि हुनेछ र मूलाङ्क 4 अङ्क रहेको छ। शुभ दिन शनिबार, शुभ दिशा उत्तर दिशा र भाग्य वृद्धि भाद्र महिना र पौष महिना तपाईको विशेष लाभदायक महिना रहेको छ। अन्तिम राशि मीन राशि विशेष। त्यस्तै गरी भाग्य स्तर तपाई मीन राशिका लागि दिन दुगुनी रात चौगुनी रहनेछ। यो वर्ष आध्यात्मिक, आर्थिक, सामाजिक, पारिवारिक क्षेत्रबाट विशेष लाभ। शनि राहुको योग, भाग्य पल्टिने योग, चमत्कारिक भाग्य परिवर्तन हुने योग, जहाँ सोच्नु भएको छैन अचानक अनायास रूपमा धनको आगमनको योग तपाई मीन राशिका लागि। ध्यान, ज्योतिष, व्यापार व्यवसाय, पुराण कथा वाचक आदि वाचन शैलीमा प्रभुत्व बढेर जाने र समाजमा मान प्रतिष्ठा इज्जत ओज तेज फैलिएर जाने तपाईका लागि यो सन् 2026 मीन राशि चकाचौंध भाग्य वृद्धि, सोचेका काम बन्ने, इष्ट कुल देवताको स्मरण गर्नुहोस्, गुरुको सत्कार गर्नुहोस्, गुरु महाराजको सत्कारका साथ अगाडि बढ्नु तपाई मीन राशिका लागि 2026 समाजमा गोलमेल, सामाजिक आध्यात्मिक क्षेत्रबाट विशेष लाभ र भाग्य अङ्क 7 अङ्क, शुभ बार बिहिबार, शुभ दिशा उत्तर पूर्व दिशा र शुभ महिना जेठ र मङ्सिर महिना तपाईका लागि अत्याधिक लाभ माने। मित्रहरू, 2026 26 इस्वी सम्मत टप 5 भाग्यशाली राशि कर्कट, वृष, वृश्चिक, कुम्भ र मीन। त्यस्तै गरी धनु राशिका लागि मध्यम रहेको छ भने कन्या राशिका लागि पनि केही मध्यम रहेको छ र मिथुन राशिका लागि केही मध्यम रहेको छ। मकर राशिका लागि अलिकति कडा मेहनत गर्नुपर्ने हुन्छ। मित्रहरू, सन् 2026 यी 12 राशि मध्ये देवगुरु बृहस्पति राजा, सेनापति ग्रह मंगल मन्त्री। विशेष गरी यो वर्षको वार्षिक भविष्यवाणी एकदमै विश्वभरिको कस्तो रहनेछ त्यो पनि अघिल्लो भिडियो मार्फत हामी तपाईको सानिध्य राख्नेछौँ। विशेष गरी आजको यस बसाईमा 12 राशिको स्पष्टता रूपमा हामीले तपाईको सानिध्य राशिगत रूपमा भविष्यवाणी राखेका छौँ। हाम्रो भविष्यवाणी कतिलाई मिल्छ कतिलाई मिल्दैन, त्यो तपाईको जन्म समय र ग्रह गोचरको आधारमा तपाईको राशिगत हिसाबमा हामीले यहाँ राशिफलको कार्यक्रम राखेका छौँ। विश्वसनीय र ग्रह गोचरीको आधारमा राखिएका यी भविष्यवाणीहरू हजुरहरूलाई के कस्तो लाग्छ, मेरो आफ्नो राशि यो हो भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाई ज्योतिषीय माध्यमबाट आफ्नो भविष्यको बारेमा आफ्नो हरेक व्यक्तिगत रूपमा विश्लेषण गराउन चाहनुहुन्छ भने हामीलाई अवश्य सम्पर्क गर्न सक्नुहुनेछ। 9863723247 हाम्रो वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा फटाफट तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। व्यक्तिगत रूपमा विश्वभरि जुनसुकै कुनाबाट पनि हामीलाई हेराउन सक्नुहुनेछ। अनलाइन, अफलाइन, फोन कल आदिको माध्यमबाट, वाट्सएपको माध्यमबाट, मेसेन्जरको माध्यमबाट पनि, फेसबुकमा गएर तपाईँ एड गर्न चाहनुहुन्छ भने रमेश गुरु भेटवाल ज्योतिषी भनेर एड गर्न सक्नुहुनेछ र मेसेन्जरबाट पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ मित्रहरू। र यस्तै यस्तै विविधता ज्योतिषमा अनेक रिसर्चका आधारमा हामी राशिफलको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ। यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। आउनेवाला भिडियो हाम्रो रहेको छ सन् 2026 विपरीत राजयोग गुरुको, जसका कारण अप्रेलदेखि डिसेम्बर महिनासम्मको यो बीचमा कुन कुन राशिको भाग्य एकदम चमत्कार हुनेछ भन्ने कुराको बारेमा तपाईँ हेर्न सक्नुहुनेछ भन्दै मलाई पनि इजाजत दिनुहोस्। सन् 2026 इस्वी सम्मत यो नयाँ वर्ष हजुर सम्पूर्णको घर घरमा मंगलमय शुभकामना, देवगुरु बृहस्पति र मंगलले भने तपाईलाई सद्बुद्धि प्रदान गरून् भन्दै हजुरहरूसँग बिदा माग्न।